रेणु दाहालसँग प्रतिस्पर्धा हुन्छ जस्तो लाग्दैन। एकदम चितवन क्षेत्र नम्बर 3 वासीलाई म के भन्छु भने हिजो भरतपुरको छोरी एउटा महानगरपालिकाको मेयरको रूपमा, एउटा जनताको सेवकको रूपमा अब जनतालाई नै सर्वोपरि ठानेर यहाँको विकास र समृद्धिमा विगत 9 वर्षमा जुन भूमिका मेरो तर्फबाट नेतृत्वदायी रह्यो एज अ मेयरको हिसाबले, अब आम जनमानस भरतपुरवासीले बुझ्नुभएको छ यो छोरीले काम कसरी गर्छ, यसले कतिको छ यसको चाहिँ काम गर्ने होइन त्यो चाहिँ क्यापासिटी भन्ने कुरा पनि भरतपुरवासीले राम्ररी बुझ्नुभएको छ, कामले पनि त्यो प्रमाणित गरेको छ।
प्रतिस्पर्धी नै छैन भन्ने कुरा आइसक्यो।
छैन भन्ने कुरा आइरहेछ।
यी सबै कुराहरू सुन्नुहोस् है, यहाँहरूले सोध्नु भएको यी सबै कुराहरू भनेको चाहिँ हामीले लोकतन्त्रमा पक्कै पनि उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, तर वैचारिक हिसाबले हरेक एउटा नेतृत्वले राखेको विचार के हो भन्ने कुरा जनताले मूल्याङ्कन गर्नुभएको हुन्छ।
70 सालदेखिको यताको चाहिँ नि 70 सालमै बनाएको स्ट्रक्चरहरूमा हाम्रो काम भएको छ।
15 वर्षपछि हामी त यति खुसी छौँ, हाम्रो लागि त यो त अवसर हो। 3 नम्बर क्षेत्र नेपाली काङ्ग्रेसले अत्याधिक मतले जित्छ।
गर्छ भने धेरै यहाँ चाहिँ एउटा टुरिस्ट उम्मेदवारहरू आउँछन्, एउटा आश्वासन बाँड्छन् र फेरि छोडेर जान्छन् भन्ने खालको पनि छ। पटक पटक हामीले त्यो थियौँ, त्यो पनि पुष्टि भइरहेका छन्। अहिलेलाई हाम्रा समस्याहरू धेरै छन्। हामी राष्ट्रिय निकुञ्जका समस्याहरू छन्, हुलाकी सडक एउटा विस्तार गर्दा त्यहाँ भएका पीडित क्षतिपूर्तिका समस्याहरू छन्। यहाँ विकास निर्माणको जुन अब हामीले भनेका छौँ, तर पनि विकास सरसर्ती।
अगाडिका धेरै उम्मेदवारहरूले उम्मेदवारी दर्ता 6-7 वटा भइसक्यो। तपाईँ आफूलाई कोही प्रतिस्पर्धी छ भन्ने लाग्दैन तपाईँलाई चाहिँ के छ तपाईँको स्थिति?
सर्वप्रथम हार्दिक नमस्कार सम्पूर्ण पत्रकार साथीहरूलाई। यहाँहरूलाई थाहा नै छ, निर्वाचन भनेको लोकतन्त्रको एउटा उन्नत अभ्यास हो। हामी त्यो अभ्यासमा छौँ र लोकतन्त्रमा हरेक एक नागरिकले समाजमा आफ्नो विचार राखेर त्यो विचारको माध्यमद्वारा जनताको मन जितेर नेतृत्व गर्न सक्छ, पाउँछ र त्यसलाई जीवन्त पार्ने एउटा त्यो प्लेटफर्म भनेको चाहिँ निर्वाचन हो। र निर्वाचन अहिले यहाँहरूलाई थाहा नै छ, 2079 पछाडि हामी 84 पर्खेर बसेको थियौँ, तर नेपाली जनताले होइन 82मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली जनताले माग गरे बमोजिम अहिले निर्वाचन हुँदैछ। यो परिवेशमा हामी देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै साथीहरू आफ्नो ठाउँमा उम्मेदवारी दिँदै हिँडी पनि रहेका छौँ र चितवन 3 को सन्दर्भमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। यो नितान्त रूपमा चाहिँ लोकतन्त्रको एउटा उन्नत अभ्यासको रूपमा मैले हेरेको छु।
तपाईँ यो चितवन 3 चाहिँ किन रोज्नुभयो?
तपाईँलाई त कमजोर उम्मेदवारको रूपमा लिएको छ नि त।
आफ्नो ठाउँ भन्नुभयो, चितवन 3 तपाईँको ठाउँ थिएन नि त, होइन?
हजुरको लागि चाहिँ चितवन 3
तपाईँलाई त यो त कमजोर उम्मेदवारको रूपमा लिएको छ नि त।
हो।
प्रतिस्पर्धी नै छैन भन्ने कुरा आइसक्यो।
छैन भन्ने कुरा आइरहेछ।
यी सबै कुराहरू सुन्नुहोस् है, यहाँहरूले सोध्नु भएको यी सबै कुराहरू भनेको चाहिँ हामीले लोकतन्त्रमा पक्कै पनि उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, तर वैचारिक हिसाबले हरेक एउटा नेतृत्वले राखेको विचार के हो भन्ने कुरा जनताले मूल्याङ्कन गर्नुभएको हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, हरेक एक पार्टीका मानिसहरूले यो नेपालको कुनै पनि भूगोलमा गएर म नेपाली जनताको मन जित्न चाहन्छु भनेर उम्मेदवारी दिन चाहनुभयो भने पाउनुहुन्छ। कानुनले कसैलाई पनि रोकेको छैन र कानुनले नरोकेको विषयमा ती बारेमा वैचारिक बहसहरू सायद नगर्दा पनि ठिक हुन्छ जस्तो मलाई लाग्छ।
अब आधार चाहिँ के देख्नुभयो? जस्तो कानुनले त रोकेको छैन, त्यही पनि तपाईँको चाहिँ चोइसको कुरो चाहिँ।
अब अर्को कुरा चाहिँ यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लामा एउटा घन्टी किल्लाकै रूपमा उदयमान भइरहेको पार्टी हो। अघिल्लो निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 र 2 मा हाम्रो पार्टीको तर्फबाट साथीहरू निर्वाचित हुनुभएर जानुभएको स्थिति थियो र 3 मा चाहिँ त्यसपटक अघिल्लो पटक चाहिँ हाम्रो साथी निर्वाचित हुन सक्नुभएको स्थिति बनेको थिएन। यसपटक हामीले चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सशक्त ढङ्गले जुन हामीले भन्दा पनि यहीँको नेपाली जनताले, चितवनवासी जनताले माग गरे बमोजिमको आधारशिला तयार भइरहेको जस्तो मलाई महसुस हुन्छ।
यसपालि हजुरलाई कस्तो लाग्छ, यो चुनाव कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
स्वच्छ, निष्पक्ष, पारदर्शी र जनताले चाहे बमोजिम हुनुपर्छ।
मैले चाहने अथवा अरू प्रतिस्पर्धी उम्मेदवारले चाहने भन्दा पनि हामी उम्मेदवार भन्दा जनताको हातमा हो निर्वाचन भनेको।
जित्ने आधार के हो?
अब उहाँलाई नेपाली जनताले जसरी हेर्नुहुन्छ उहाँहरूको मूल्याङ्कन हो।
आधार चाहिँ के छ?
अब म जित्छु भनेर हिँड्ने कुरा होइन, मैले मेरो विचार यस्तो हो भनेर मेरो विचार राख्ने हो। मेरो विचारलाई कति नेपाली जनताले, कति चितवनवासीले, कति चितवनको क्षेत्र नम्बर 3 को यहाँको मतदाताहरूले माया गर्नुहुन्छ, तिनै कुराहरूले जनाधार बन्दै जाने हो। यो व्यक्तिगत विषय नभएर राष्ट्रलाई एउटा मार्गमा लैजाने, एउटा दिशा केन्द्रित गर्ने निर्वाचन भएको कारणले पनि यसलाई हामीले विशेष महत्त्वका साथ हेरेका छौँ। त्यसै कारणले पनि अहिलेको निर्वाचनमा यहाँहरूले देख्नु भएको छ, हाम्रो पार्टीको तर्फबाट रणनीतिक ढङ्गले विशेष गरी सबै नयाँ शक्तिहरू एक ठाउँमा आइरहँदाखेरि धेरै रणनीतिक परिवर्तन फेरबदलहरू भएका छन्। यो सबै कुरा चाहिँ नेपाली जनताले चाहे बमोजिमको, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ साथीहरूलाई, नयाँ शक्तिहरूलाई र जेनजी आन्दोलन पछाडि जसरी आन्दोलनमा हाम्रो सानो सानो भाइ बहिनीहरू शहीद हुनुभएको थियो, जो जो हाम्रो भाइ बहिनीहरू चाहिँ घाइते हुनुभएको थियो, उहाँहरूले सोचे बमोजिम, उहाँहरूले आकाङ्क्षा गरे बमोजिम पार्टीलाई हामीले उदार भएर सबैलाई समेट्ने प्रयत्न गऱ्यौँ र देशव्यापी रूपमा हामी अगाडि बढिरहेका छौँ।
यहीँको चाहिँ नेतृत्वलाई क्षेत्र नम्बर 3 मा उतार्न नसक्नुको कारण चाहिँ के होला?
म यहीँको हो नि, म त मेरो घर
यहीँबाट, यहीँ जिल्लाकै राजनीतिमा रहेकाहरू धेरै हुनुहुन्छ।
चितवन क्षेत्र नम्बर 3 मङ्गलपुर।
होइन, मैले भनेको यहीँ जिल्लामै राजनीति गरेको रासोपाको
जिल्ला, मेरो घर पनि यहीँ हो, यसलाई यसरी बुझ्नुपर्छ। अब त्यसो भए म कहाँ हो त? म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य भएँ अनि रवि लामिछानेलाई कहाँको भन्नुहुन्छ त हजुरले?
राष्ट्रिय स्वतन्त्र पार्टीको त हजुर केन्द्रीय नेतृत्व हो।
त्यसरी यो यसलाई चाहिँ यो यहाँको त्यहाँको भन्नुभन्दा पनि हामीले यसलाई यसरी
चितवन क्षेत्र नम्बर 3 रोज्नुको कारण चाहिँ के हो?
यो रोज्ने भन्दा पनि पार्टीको रणनीतिक कुराहरूमा हामीले पार्टीले जे हिसाबले रणनीति तयार गरे हुन्छ त्यो बमोजिमले हामीले निर्वाचनमा सहभागी भएका छौँ। हामीले छलफल गऱ्यौँ, को कहाँ उपयुक्त हुन्छ भन्ने सबै छलफल गरिसकेपछि चितवन क्षेत्र नम्बर 3 मा पार्टीले मलाई तपाईँ जानुपर्छ भनेर पठाउनु भएको हो। मेरो साथीहरू यहीँ हुनुहुन्छ, आकाङ्क्षीहरू पनि साथीहरू पनि हुनुहुन्छ। आज उहाँहरूले ठिकै छ, हाम्रो सचिवालय सदस्य आउनु भएको छ, म समर्थन गर्छु भनेर उहाँ हाम्रो मिनी माधव खनाल यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि यतै हुनुहुन्छ होला, अरू कता पक्कै यहीँ हुनुहुन्छ, पक्कै उहाँहरू सबैको समर्थन छ, उहाँहरूले गर्नुभएको छ।
यहीँ हुनुहुन्छ सबै,
यो पार्टीको रणनीति बमोजिम भइरहेको छ।
जस्तो अब नीति निर्माणसँगै यहाँको चाहिँ विकास निर्माणमा चाहिँ कस्तो खालको चाहिँ ऐक्यबद्धता रहन्छ होइन, एजेन्डाहरू के के छ? अब साँच्चै भन्यो भने चितवन क्षेत्र नम्बर 3 चाहिँ एकदमै प्रताडित बनेको क्षेत्र हो। निकुञ्ज सँगसँगै यहाँ भूमिहीन छन् होइन, यहाँ चाहिँ ठाउँ ठाउँमा खानेपानीको समस्या पनि छ, लाल पूर्जाको समस्या छ। अब कतिपयले के भनिराखेका छन् भने कानुनी निर्माणमा उहाँ चाहिँ अब्बल हुनुहुन्छ, विकास निर्माणमा चाहिँ उहाँ फितलो हुनुहुन्छ, उहाँ चाहिँ असक्षम हुनुहुन्छ भनेर तपाईँलाई टिका टिप्पणी गरिराखेका छन्, कसरी हेर्नुहुन्छ यसलाई?
एउटा पहिलो कुरा चाहिँ यो व्यक्तिगत विषय हुँदै होइन, जो व्यक्ति यहाँबाट निर्वाचित भएर जानुहुन्छ अथवा देशै व्यापी रूपमा पनि जो अहिले प्रतिनिधि सभा सदस्यको लागि निर्वाचनमा चाहिँ म भाग लिन्छु भनेर आउनुभएको छ, उम्मेदवारको रूपमा आउनु भएको छ, उहाँहरू सबै भोलि निर्वाचित भएर जाँदाखेरिको खण्डमा एउटा मात्रै संविधानले दिएको म्यान्डेट भनेको कानुन निर्माण हो। जसले कानुन निर्माण गर्न सक्नुहुन्छ उहाँ त्यो पदको लागि योग्य हुनुहुन्छ भनेर नेपाली जनताले पहिचान गर्ने हो। त्योभन्दा अन्यथा विकास निर्माणका कुराहरूमा चाहिँ कसैले लोभ देखाउँछ, कसैले आश्वासन दिन्छ भनेदेखि नेपाली जनताले आफूले मूल्याङ्कन गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। यसमा मेरो अन्यथा केही टिक्का टिप्पणी छैन, किनभने संविधानलाई मैले जे हिसाबले पढेको छु, संविधानमा चाहिँ सांसदको म्यान्डेट भनेको कानुन निर्माण, त्योभन्दा बाहेक अरू दायरा कुनै पनि छैनन् र त्योभन्दा अन्यथा केही नेपाली जनतालाई बाचा भएको छ भने आफूले मूल्याङ्कन गरिदिनु होला। लोकतन्त्रमा एकदमै हामीले असल प्रतिस्पर्धा गर्नुपर्छ, यसमा चाहिँ स्वच्छ पारदर्शी ढङ्गले
समग्र देशको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको
अब यो तपाईँ उम्मेदवारी भयो, पद राख्नु
यो भयो।
तपाईँले उम्मेदवार दर्ता गर्नुभयो होइन, के बारेमा चाहिँ
के छ?
ए म्याडम, यसलाई नजिकै राख्नु ल, नजिकै लिए मात्रै हुन्छ, नजिकै लिए
आजै को प्रतिस्पर्धी भन्ने कुरा चाहिँ मैदानमा गएपछि थाहा होला। अहिले नै यही भन्ने कुरामा मैले ठ्याक्कै को भन्ने देखेको छैन, कोही पनि प्रतिस्पर्धी छैनन् जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ जनताको चाहिँ सबै मनस्थितिहरू हेर्दा
प्रतिस्पर्धा छ त एमाले काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ छ, रासोबाट सोबिता गौतम छ,
तर रेणु दाहालसँग प्रतिस्पर्धा हुन्छ जस्तो लाग्दैन।
विक्रम पाण्डेले फिर्ता लिनु भयो नि त, उम्मेदवारी हाल्नु भएन नि, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर,
विक्रम पाण्डेले उम्मेदवारी हाल्नु भएन रे,
त्यो बारेमा मलाई त्यो पनि जानकारी भएन, किनकि म अहिले नै यही तयारी उम्मेदवारी दर्ताको तयारीले गर्दा बाहिर के के भइरहेछ, के के चाहिँ निर्णयहरू देशैभरिका उम्मेदवारको विषयमा मैले त्यता जानकारी लिनेतिर म लागिनँ, बिहानदेखि नै म व्यस्त भएँ महानगरपालिकामा। अब त्यहाँ राजीनामा बुझाउनेदेखि लिएर विदाई समारोहदेखि लिएर सिधै त्यहाँबाट म यहाँ आएकोले म त्यो बाहिरी कहाँ कहाँ के के भएछ देशैभरिको जानकारी मैले लिएको छैन। त्यसर्थ यही 3 नम्बर निर्वाचन क्षेत्रमा पनि उम्मेदवारी कस कसको पर्यो भन्ने पनि मलाई जानकारी भएन।
जस्तो तपाईँलाई अहिले मनोनयन दर्ता गर्न आउँदा सयौँ हजारौँको सङ्ख्यामा चाहिँ जनलहर आएर मनोनयन दर्ता गर्नुभयो, आम चितवन क्षेत्र नम्बर वासीलाई चाहिँ के भन्नुहुन्छ?
एकदम चितवन क्षेत्र नम्बर 3 वासीलाई म के भन्छु भने हिजो भरतपुरको छोरी एउटा महानगरपालिकाको मेयरको रूपमा, एउटा जनताको सेवकको रूपमा अब जनतालाई नै सर्वोपरि ठानेर यहाँको विकास र समृद्धिमा विगत 9 वर्षमा जुन भूमिका मेरो तर्फबाट नेतृत्वदायी रह्यो एज अ मेयरको हिसाबले, अब आम जनमानस भरतपुरवासीले बुझ्नुभएको छ यो छोरीले काम कसरी गर्छ, यसले कतिको छ यसको चाहिँ काम गर्ने होइन त्यो चाहिँ क्यापासिटी भन्ने कुरा पनि भरतपुरवासीले राम्ररी बुझ्नुभएको छ। कामले पनि त्यो प्रमाणित गरेको छ। अझै गर्न यसैले सक्छ भन्ने कुरा पनि आम जनजनमा त्यो मैले महसुस त्यो पाउँछु। भावहरू हेर्दाखेरि हुँदाखेरि भरतपुरवासी पनि एकदम ढुक्क हुनुहुन्छ। मेयरलाई भोट हाल्ने, मेयरको रूपमा 2 कार्यकालमा भोट हालेर जिताएर एउटा अवसर दिएर काम गरेर कामले प्रमाणित भएर आएको एउटा उम्मेदवार पाउँदाखेरि भरतपुरवासी खास गरेर 3 नम्बर निर्वाचन क्षेत्रवासी सबैजना एकदमै खुसी हुनुहुन्छ भन्ने लाग्छ।
मेयर साहब, महानगर छोडेर किन यो चाहिँ अब प्रतिनिधि सभातिर
समर्थन आउला कि नआउला? तपाईँको त नेपो बेबी।
अब यहाँ तपाईँले देख्नु भएन र मेरो चाहिँ यो अहिले उम्मेदवारी दर्ता गर्दाखेरिको मेरो यो चाहिँ र्यालीमा सहभागी हुने सबै अब उमेर पुगेका मात्रै छन् त नि, सबै थरीका हुनुहुन्छ नि त, सबैजना हुनुहुन्छ, त्यस्तो होइन। आन्दोलन त देशमा धेरै पटक भयो नि त होइन, भोलि पनि हुँदै जान्छ। आन्दोलन भन्ने कुरा रोकिने कुरा होइन, परिवर्तनका लागि हुने कुराहरू हो। त्यो हुँदाखेरि हिजो हामी कुनै बेला हामी नै जेन्जी हुँदा आन्दोलनमा होमिएका थियौँ, क्रान्तिका लागि, देशको परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि, जनताको अधिकारका लागि, यही विकास र समृद्धिका लागि हामी जेन्जी उमेरमा चाहिँ एउटा आन्दोलनमा हामी पनि होमेर आएको। त्यसकारण यो नौलो कुरा होइन। त्यसकारण अब को जनताको वास्तविक प्रतिनिधि, निष्ठावान एउटा चाहिँ प्रतिनिधि जनताले खोजेको छ, त्यो मानेमा म चाहिँ सर्वश्रेष्ठ छु जस्तो मलाई लाग्छ।
भरतपुरको कामले देखिया छ भन्न खोज्नु भएको हो?
एकदम त्यही हो।
महानगरको कार्यकाल नसकिँदै प्रतिनिधि सभा जानुपर्ने किन?
महानगरको कार्यकाल नसकिँदै जानुपर्ने त मैले धेरै पटक भनि पनि सकेको छु। जनताको सेवक हो, जनताको सेवा गर्ने, अब यो ठाउँको विकास गर्नको लागि समृद्धिको यात्रामा यहीँ पूर्णविराम लाएर बस्ने कि अब अझ चाहिँ जिम्मेवारीलाई अझ यहाँको जनताको सेवा, यो ठाउँको विकासका लागि आफ्नो कार्य अवधि लम्बाउने, यति मात्रै कुरा हो। रेणु दाहालका लागि पद ठुलो कुरा होइन, रेणु दाहालका लागि जिम्मेवारी सबभन्दा ठुलो कुरो हो। जनताको सेवा, राष्ट्रको हितमा योगदान पुर्याउने कुरा मुख्य कुरा हो। त्यसर्थ मेरो कार्य अवधि रहँदैखेरि पनि मैले कार्य अवधि भन्दा पनि भोलिको अलिकति यो ठाउँको लागि आवश्यकतालाई महसुस गरेर मैले उम्मेदवारी दिएको। हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको सबैलाई मिलाएर सबैलाई जुटाएर लान सक्ने।
कङ्ग्रेसले अब कति वर्षपछि चाहिँ आफ्नै भोट चिन्हमा चाहिँ भोट हाल्न पाउँदैछन्?
15 वर्षपछि। हामी त यति खुसी छौँ, हाम्रो लागि त यो त अवसर हो। 3 नम्बर क्षेत्र नेपाली काङ्ग्रेसले अत्याधिक मतले जित्छ।
यो हाम्रो क्षेत्र हो। केही समय केही बेला तपाईँको कसैलाई ल गरी खाऊ भनेर दिएको, तर अब चाहिँ हामीले त्यो दिनेवाला छैनौँ। अब यसपालि सबै छ नि, यो चितवनको 3 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसका सशक्त उम्मेदवार, तपाईँको चाहिँ अनुभवी सक्षम नेतृत्व तपाईँको टेकप्रसाद गुरुङ भनेको कसैले नचिनेको नजानेको मान्छे होइन, सब खोला टोला गाउँ घर चिनेको नेता ल्याछौँ। अब सबैले जनताले उहाँलाई विश्वास गर्छ भने हामी पूर्ण विश्वास।
यसो एक मिनट, के भन्दाखेरिमा यो हामीले वास्तवमा के भन्दा नेपाल अधिराज्यभरिमा सबैभन्दा राम्रो तपाईँ के भन्दा कङ्ग्रेस सङ्गठन भएको क्षेत्र भनेर यहाँबाट लिएर आएर सुशील कोइराला उठाएको थियो। तर यो गठबन्धनको संस्कृतिको कारणले गर्दा हामीले भोट हाल्न नपाउँदाखेरिमा हाम्रो चाहिँ के भन्दाखेरि उम्मेदवार जित्न सकेका थिएन। यसपट्टि हामीले चाहिँ के भन्दाखेरिमा दुईवटा इलेक्सन पछाडि पहिलोपल्ट तपाईँ के भन्दाखेरिमा हामीले चाहिँ आफ्नै तपाईँ के भन्दाखेरिमा सिनियर लिडरलाई तपाईँ के भन्दा टेकप्रसाद गुरुङलाई चाहिँ हामीले चाहिँ के भन्दा उम्मेदवारको रूपमा पाएको छौँ। हाम्रो सङ्गठनको स्ट्रक्चर तपाईँ सबै सङ्गठनको भन्दा धेरै माथि भएको कारणले गर्दा हाम्रो जित चाहिँ के भन्दा निश्चितै छ। त्यो कारणले गर्दाखेरिमा तपाईँ ढुक्क रहनुहोस्, यसपालि रुखले, टेकप्रसाद गुरुङले र कङ्ग्रेसले चुनाव जित्छ।
उहाँले भन्नु पर्यो। के छ त तपाईँको
जित्ने पहिलो जित्ने आधार भनेको त हाम्रो पार्टी नेकपा एमालेको सङ्गठन हो।
जित्ने आधार के छ?
अर्को नेकपा एमालेलाई जनताले गरेको विगतदेखि आजसम्मको अपार माया हो। हामी आज यो देशमा जित्ने आधार भनेको देश ध्वंस पार्ने र देश जलाउनेको विरुद्ध देश बनाउने एउटा अभियानमा हामी आएका छौँ। हाम्रो पहिलो जित्ने आधारै यो जुन देश जलाउनेहरूको विरुद्ध हामी देश जलाउने राष्ट्रवादी शक्ति हौँ। मेरो पहिलो जित्ने आधार, हाम्रो पार्टीको पहिलो जित्ने आधारै यही हो।
जस्तो तपाईँको यो त जित्ने आधारका कुरा गर्नुभयो होइन, खास गरी चितवन क्षेत्रमा 3 मा धेरै नै समस्या छ होइन। यसअघि आएका उम्मेदवारहरूले पनि विभिन्न खालका चाहिँ लालछनाहरू, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू दिने जाने अनि नफर्किने त्यो खालको प्रवृत्ति छ। अब तपाईँलाई जिताएर चाहिँ खास गरी चितवन क्षेत्रमा 3 को चाहिँ विकास के हुन्छ, के छ तपाईँको चाहिँ यो पूर्वाधार, यो काम गर्छु भन्ने एजेन्डा के छ तपाईँमा?
अब विगतमा माननीयज्यूहरूले आफ्नो ठाउँबाट आफ्नो कामहरू गर्नुभयो, तर एउटा चितवन क्षेत्र नम्बर 3 मा एउटा के आरोप लाग्ने गर्छ भने धेरै यहाँ चाहिँ एउटा टुरिस्ट उम्मेदवारहरू आउँछन्, एउटा आश्वासन बाँड्छन् र फेरि छोडेर जान्छन् भन्ने खालको पनि छ। पटक पटक हामीले त्यो थियौँ, त्यो पनि पुष्टि भइरहेका छन्। अहिलेलाई हाम्रा समस्याहरू धेरै छन्। हामी राष्ट्रिय निकुञ्जका समस्याहरू छन्, हुलाकी सडक एउटा विस्तार गर्दा त्यहाँ भएका पीडित क्षतिपूर्तिका समस्याहरू छन्। यहाँ विकास निर्माणको जुन अब हामीले भनेका छौँ, तर पनि विकास सरसर्ती बाटोघाटो देखिए पनि यहाँ चुनौती भनेको एउटा रोजगारी, स्वरोजगारको सिर्जना, चितवन चाहिँ जुन एउटा पर्यटन क्षेत्रको, एउटा कृषि क्षेत्रको, स्वास्थ्य क्षेत्रको हब बन्दै गइरहेको छ। यसलाई एउटा व्यवस्थित गरेर चितवनलाई अझै एउटा व्यवस्थित सहर, एउटा व्यवस्थित केन्द्र, त्यसमा पनि हाम्रो क्षेत्र नम्बर 3 हाम्रो सहरदेखि अत्यन्तै यो बाँदर झुलासम्म जोडिएको एउटा सुविधा सम्पन्न क्षेत्रदेखि माडी लगायतका बाँदर झुलासम्म के अरे हनुमान झुलासम्मका एउटा विकट क्षेत्रहरू पनि छन्। यहाँ समस्या छ। हामीलाई राप्ती नदी र रिउ नदी छ, त्यो एउटा वरदान पनि हो। त्यहाँ बाढी पीडितका समस्याहरू छन्। एउटा राष्ट्रिय निकुञ्ज छ, त्यो पर्यटनको एउटा अपार सम्भावना भएको निकुञ्जले हामीलाई दिइरहेको छ। र त्यहाँ निकुञ्जबाट जनावरहरूबाट हुने मानवीय क्षति, त्यो खेतीहरूको क्षति लगायत यावत समस्याहरू छन्। हाम्रो क्षेत्र नम्बर 3 समस्या नभएकन धेरै समस्याहरू छन्। म चाहिँ यी समस्याहरूलाई एउटा हाम्रो पार्टीको सरकार बन्छ भनेर हामीले घोषणा पनि गरेका।